आयो गाइस, आयो, लाम्काने आयो।
ल, सर्प जस्तै।
हेलो अनि नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै नै आरामै हुनुहुन्छ होला। अनि घान्द्रुकको भ्लग अनि पोखरातिरको भ्लग हेरिसक्नुभयो होला होइन। अब लगभग एक दुई दिन भइसक्यो अब घरमा आएको पनि। घरमा आउँदा त हिँडेको बानी अलि के भन्छ, अलि जिङजिङ त्यही टाइपको, सुनसान टाइपको हुने रहेछ कि होइन। अनि हिजो अस्ति फेरि यहाँ फेरि डम्म हुस्सु भरिरहेको थियो नि त, हिजो अस्ति फेरि लास्ट जाडो थियो। सो आज चाहिँ धेरै दिनपछि यहाँ हाम्रो बुढी रानी र म चाहिँ रक्सी पार्दैछौँ। अनि अघि नै चाहिँ बुढी रानीले चाहिँ यता टपरी पनि बुन्दै थिए। अब अहिले चाहिँ मोबाइल हेर्दैछ, सिरियल पार्टी। यो चाहिँ सिरियल त एकदम हेर्छ कि यसले। यो रक्सीको भाँडो, यो अब हजुरहरूतिर त अब कस्तो हुन्छ भाँडो, हाम्रोतिर यस्तो हुन्छ, यस्तो हुन्छ के अरे होइन। कोही कोही यस्तोबाट टुटी निस्केको हुन्छ, डाइरेक्ट बाहिर निस्किने क्या रक्सी, त्यस्तो पनि हुने रहेछ कतै कतै, म देखा पनि छैन। अब चाहिँ यो रक्सी निकाल्ने बेला भइसक्यो रहेछ। कति पानी भयो, 5 पानी भयो के हो। पानी पनि तातिसक्यो, यतिखेर तातो पानी निकाल्दैछन्। धन्न रक्सी भने पार्न जाने रहेछ यो मान्छेले।
मुझे अपने घर जाना है, मुझे घर जाना है। अब मैले रक्सी निकाल्छु।
एकैचोटि रक्सी निकाल्ने बेला भयो। ओ, कति आयो त हेरौँ। यी छैन त अहिले त।
धेरै पानी हालेर।
एहे हो, त्यस्तै राख्दै एकछिन एकछिन। यी फेरि यस्तो भइरह। अब बुढी रानी चाहिँ रक्सी पार्न भ्याइसके। म अनि बुढी चाहिँ बारीतिर जान्छौँ। अनि म चाहिँ तरुल खन्ने। अब 2 दिनपछि सङ्क्रान्ति छ नि, अनि त्यसको लागि चाहिँ बाबाको लागि चाहिँ पिण्ड दिने कार्यक्रम हुन्छ। फाइनल्ली हामी चाहिँ बारीमा पनि आइसक्यौँ। आउँदा आउँदै अब मल बोक्ने सिजन पनि भयो नि त। सो लगभग 4 बोरा जति त ल्याइयो होला, 4-5 बोरा होइन। अनि अब चाहिँ तरुलको बुटा चाहिँ ऊ यहाँनिर छ भन्दै छ के अरे, अब कहिले देखाउन जान्छन्। मम्मी उता जानुभएको। एउटा तोरी भनेको यत्रो यत्रो कसरी उखल्ने, हरियै उखलिरहन् जानहरूले। ओइ, देखाउनु जाने होइन र? जाऊँ। कोदालो मात्र लिएर आएको, गैँती पनि लिएर आऊँ भनेको। अलि सानो सानो छ बुटा भन्दै थियो कि केही हतियार ल्याइयो होइन। चल के ल, टक्क लगाएर। आजको मौसम हेर्नु न, हिमालको एउटा उसै देखा होइन र टुवालो भन्दा नि कुहिरो जस्तो बसे जस्तो पनि भइरह। हँसिया चाहिन्छ भयो त्यो, तर यसले कोट्याउनु मिल्छ कि नै? नयाँ हैछ यो, नयाँ ढार मिल्छ? कहिले देखेको कत्रो छ र बुता?
सानो सानो यी यहाँ ल्याएको चाहिँ कोट्याउने कुरा त।
ए।
राख्नु त्यहाँ। के लैजाने त नि?
लैजाने, यो फाड्न पर्छ नि जङ्गल। लोकल झोला। यताबाट जाऊँ, यतैबाट जाऊँ। अनि वनमा अझै दुई तिनवटा भेट्यो त दामी हुन्थ्यो के अरे। अब एउटा मात्र छ भन्छ के अरे, खै कतिवटा छ। त्यो हो। छि, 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 त्यत्रो हो, तैँले खोजेको हो। अलि ठुल्ठुलो छैन। ए भैँसी लड्यो है माया भिरबात लड्यो भन्ला नि फेरि अरूले, मिम्स बनाउला नि फेरि केटी। ए, खन्नलाई फेरि हतियार चाहियो नि केटी। हतियार भनेको गैँती पनि नल्याउने भनेको पनि हाम्रो गृहमन्त्रीले।
खै कता टक्क लाएर पुनम चाहिँ गइसक्यो। यहाँ चाहिँ खन्नलाई म चाहिँ पुरा रेडी पारिसकेँ सबै। फडाङ कसिङ गर्ले यहाँ छ बुटा चाहिँ यो हो, ठुलै छ भनौँ, यत्रो छ। अब खन्न सक्छु कि सक्दिनँ भन्ने कुरा हुन्छ। अब हतियार भनेको गैँती ल्याउँछु भनेको थिएँ, गैँती चाहिँ अलि त्यसको समाउने भाँडो अलि गटिलो भएन, त्यो भएर घरमै पऱ्यो। अनि यसको घरमा हो अब देखि सुरु गर्छु। यो बुटा भएको लगभग 5 फिट तलबाट खन्छु होला म। ट्याक्कै यहाँनिर छ यसको जरो। मलाई नै ढाल्न यसले त यार, कत्रो फल्ने हो, कतिको फल्छ मेरो भाग्य कतिको छ हेरौँ होइन। जरै जरा छ त्यो। टक्क लाएर स्वेटरहरू पनि निकालेँ, अब पसिनु पऱ्यो नि अलि। माथि नै फल्छ कि, माथि नै फल्छ कि। ए लौ, माथि नै फल्यो त बोय, यही फल्यो त। टुक्रा टुक्रा छिया छिया पारे त हौ। पुनम आइज त, छिटो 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 छिटो। टुक्रा टुक्रा पारे हो मैले त। ठुलै फलेर रहेछ, धेरै खन्न पनि परेन। कस्तो लक्की हो म, धेरै पनि खनेको छैन। यहाँदेखि यति त हो, मैले 5 मिनट पनि भएको थिएन होला। मिठो खाले क्या फलेको पनि मिठो खाले। यो यहाँ राख्छु, यो नि खोइ यहाँ मैले चोक्टा चोक्टा पारेँ के अरे, खोइ कति फल्यो। माथि नै फल्छ कि भनेको त फल्यो त। म फेरि खतरा हो के। यति यो पुरानो गाई यो चाहिँ पुरानो बुटा यो। यो अब कहाँ कहाँ गएको छ, यहाँदेखि गएको छ के अरे, कहाँसम्म यो त्यसकै होइन र। आइस अहिले खिच। म अब यहाँ पुरा जारी गरिदिने। अब कति फल्छ, एक धार्नी फलायो त हुन्थ्यो के अरे।
फल्छ, फल्दैन होला यत्रो बुट्टामा त। अब यति खनिसकेको।
यी हेर त फेरि चाहिँ चोक्टा निकाले हेर त, यहाँ देखा त।
ल
यतापट्टि गाह्रै छ।
त्यो खोइ कोट्याउनु न, कोट्याउनु न।
म त लक्की हैछ क्या। एकछिन है, हँसियाले नगर्ने कि त्यो अस्ति मात्र
अर्को छ है त्यो कुट्याउने कुरा।
त्यो थियो।
अँ त्यही झोलामा।
ओ my, ओइ
ओलो यति छ क्या हो?
यति त होइन होला नि, अलि बढी छ होला नि त्यत्रोको। हेर त।
यस्तो फलेपा त खुसी लाग्छ।
त्यो अब मगर भाषामा घुरी भन्छौँ के अरे। अब हामी अब यो मगरहरूको बानी फेरि अब खस कुरा खासै नजान्ने क्या, पहिलादेखि अलि टोटे टोटे टाइपको बोलिन्छ नि म पनि, त्यही हो क्या समस्या। भाँडाकुँडाको नाम पनि खासै थाहा छैन,
पहिलाको रहेछ होइन?
त्यो पहिलाको हो क्या।
खै त मैले कोट्याउँछु।
ए बाठो नहुने पछि आएर।
मैले देखेको पनि।
ओए भाँचेलाई त्यसकै हो कि मैले काटेको। त्यो उखाल्न आएको मान्छेलाई यहाँ बोलाएपछि रमाई रमाई आएछ, कोट्याइराख अझै। यो पनि काट्न, यहाँ त हेर त हाँगा हालेछ, माथि फलेको दुःख दिएन त, धन्न दुःख दिएन, त्यही हो ठुलो कुरा। यी भाँचियो, अब फेरि के गर्ने, अब यो निकाल्छु, यहाँबाट निकाल्छु।
त्यो निकाल्नु क्या।
पहिलाको हेर्नु नि गाइजी, यता यो चाहिँ पोहोरको, यो पोहोरको भन्छ, ठुलै रहेछ पोहोरको पनि हाँगा हालेको। उसके के अरे सर्पको उस जस्तो। यो कता यी भयो छुडियो, यो लगभग 100 ग्राम त होला नि। यति त भइसक्यो, अझै यता छ नि त गाइज। पहिला पहिला यस्तोको हामीले पकौडी बनाएर कति खान्थ्यौँ, पकौडी चाहिँ एकदम मिठो हुन्छ कि यस्तो वनको तरुलको। फेरि ओइ हातमा खुट्टामा जाला केटी, जोसै जोसमा होस गुमाउला। यो पनि भाँचियो, तलै छ है।
खै मैले
अरे बाफ्रे, यता यो एक धार्नी निस्क्यो त, राम्रै हुन्छ, खान पनि पुग्छ, बाउलाई चढाउन पनि पुग्छ नि।
निस्किन्न एक धार्नी त। त्यसले खन्नु त निकाल्नु त।
धन्न गैँती पनि नल्याएको, यतिले भए पनि काम चलेको छ। अनि भाग्य पो भनौँ कि के भनौँ, माथि नै फल्यो। पोहोर त लास्टै खन्नु परेको थियो।
त्यति नै होला क्या अब त।
अहिले उता टाढाबाट गर्दा है हल्लिमा तलै गएको थियो क्या, है तलै गएको लामै निकाल भनेको के रे, यहीँबाट हल्लिन सुरु गरिसक्यो।
गह्रै छ, गह्रै छ हौ।
ए
वाउ ब्युटी।
तलै गयो, तलैसम्म गएको रहेछ।
खै मैले खन्छु अब, मलाई रङ्ग लाग्यो।
म तैँले भिडियो खिच, म गर्छु कि। म चाहिँ बसेर बसेर यसलाई उयस गर्नु पऱ्यो क्या,
त्यही गर्ने।
स्ट्यान्ड बाई राख्नु पऱ्यो नि यसलाई। एकपल्ट
ए भाँचिन्छ, भाँचियो क्या, भाँचियो। ल सर्प जस्तै।
भाँचियो। यो चाहिँ मेरो एक हात ठ्याक्कै रहेछ ल, एक हात तल गएको थियो कि, तलै गएको थियो कि,
ए होइन न, तलै गाह्रै छ साथीहरू। त्यो अघि नैको होला त्यो कि होइन होला, हो कि क्या हो, अघि नैको हो क्या हो।
अझै छ है। कहाँको फल्यो यो? बाबालाई चढाउनलाई त धेरै पर्छ।
ए त्यति छ, अघि नैको रहेछ कि यो।
यो बाँकी अघि नै बचेको गाइस, साँप जस्तै देखिरहेको छ त्यहाँ त। यति लामो छ यो आइरहेको छ यहाँ माथिसम्म। ल
होइछ।
सर्लक्क लामै निकाल्छु म।
निकाल्छु। ल।
आयो गाइज, आयो, लाम्काने आयो। अघिको भन्दा त
सर्प जस्तो देखे।
एक हात भन्दा नि लामो रहेछ यो त। तिमी जत्रै छ त यो त। ल फोटो खिच्छ लाएर यतिसम्म खनिसक्यौँ। अनि अब चाहिँ उ त्यहाँ सानो छ, त्यसको कति निस्किन्छ यत्रो भए पनि हुन्छ नि त। ल अब तेरो काम तोरी उखल्ने त होला होइन, अनि म चाहिँ त्यो खन्छु। अब गयो हुन्छ आफू चाहिँ त्यतै तिम्रो काम गर, म मेरो काम गर्छु। तिमी
के भयो पर यहाँ सुर्ती हाल्दा जस्तो देखेको छु यहाँ।
त्यहाँ अलि घाउ निस्केछ कि यहाँभित्र, ओठभित्र अलिअलि घाउ निस्किरह
यहाँ बाहिर बाहिर पनि यहाँ रातै भएछ है, यहाँ निस्किनु लगाएको झैँ। यहाँ के यहाँ देखिन्छ होला नि
है,
रातो।
छैन होला। ल ओके, म चाहिँ अब मेरो काम पहिलो प्रयास सफल भयो। अब त्यहाँ अलिकति सानो छ, त्यहाँ सानो चाहिँ टक्क लाएर तलको पनि खन्यो, तर इटो फलिरहेको थियो, त्यो पनि कुत्रुक्कै हालेको होला। यता तोरी उखाल्दैछन् हाम्रो गृहमन्त्री र यहाँ सांसद। हाम्रो मम्मीले हेर्नुहुन्छ अरे, अब के भन्छ भन्नुहुन्छ, अब रियाक्सन हेर्नु पर्यो होइन। ल यति भएपछि त हामीलाई त तैखा मैखा बालाई पिण्डो चराउनु पनि।
धन्नै इटिक जारा पुनमे ओस्मो आज मिमा उलाङ श्यामले इटिक जा।
ल टक्क लगाएर मलाई चाहिँ भारी बनाउँदैछिन् हाम्रो घरको बुहारी, हाम्रो गृहमन्त्री टेटा उखलले हुनुहुन्छ, एम कुमारी घरती मगर। म चाहिँ घर जान्छु, तरुल लान्छु भनेको थिएँ कि अरे, मैले घर गएर पोलेर खान्छु भनेर दिएनन् हाम्रो घरको अध्यक्षज्यूले। अनि तरुल चाहिँ त्यहाँ पछि ल्याउनुहुन्छ अरे, म चाहिँ घर।
घर लैजा।
म खासै
घर लैजाएर मैले पोलेर खान्छु त्यही नि।
ओके, आजको भ्लग यति नै, हस् त।